हजुर सर, मण्डल सर।
झरेछ।
हजुर, मण्डल सरको आवाज मैले सुनिरहेको छैन। मण्डल सरको अलिकति प्राविधिक समस्या देखियो। सर, पछिल्लो समयमा यो शैक्षिक सत्र त अब हामी लगभग 6 महिनाको अवधि लगभग अब पुरा गर्दैछौँ। अब के सर, यो शैक्षिक सत्र अब सञ्चालनमा त अन्यलता देखियो, यो विषयमा के छ सर अहिलेको हामीलाई सूचना दिनुपर्ने सर? यो विषयमा अलिकति सरले राखिदिनु हुनका लागि म बद्री सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद बेलाल सर। हुन त हामी यो सञ्जालमा अहिले अलिक थोरै नै जस्तो साथीहरू छौँ जस्तो लाग्छ मलाई, धेरै साथीहरू हुनुहुन्न। अहिले भर्खर हामी सहभागिता मैले हेर्दा 10 जनाको मात्रै देखिएको छु, अलि बढी अपेक्षा हुनुपर्छ कि जस्तो लाग्छ।
अहिले हामी लाइभमा पनि गएका छौँ सर, हाम्रो फेसबुक लाइभ भएको छ, बाहिर पनि हामीलाई धेरैले हेरिरहनु भएको छ सर।
हस्, धन्यवाद। अब यो जनप्रिय माध्यमिक विद्यालय हटिया मकवानपुरको मकवानपुर दिव्य सेवा बाल क्लब मार्फत यो बाल बगैँचा कार्यक्रमको आज कतिौँ श्रृङ्खला हो सर यो?
आज 14औं श्रृङ्खला हो सर।
14औं श्रृङ्खला हो। मलाई लाग्छ कहिलेदेखि सुरुवात गर्नुभयो हजुरहरूले? भाद्र कति गतेबाट?
8 गतेबाट शुभारम्भ भयो सर यो।
भाद्र 8 गतेबाट सुरु गर्नुभयो, 9 गते तपाईँहरूले रेकर्ड गर्नुभएको त्यो पनि हेरेको थिएँ मैले।
हजुर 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 सर।
हस्, अब यसमा चाहिँ यस कार्यक्रममा प्रधानाध्यापकज्यू हुनुहुन्छ, अनि प्रधानाध्यापकज्यू, कोअर्डिनेटर सरहरू, शिक्षक साथीहरू, मकवानपुर दिव्य सेवा बाल क्लब बाल बगैँचाका सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हाम्रो यस विद्यालयसँग जोडिएका सम्पूर्ण हाम्रा शिक्षक साथीहरू र साहित्य अनुरागी र यो बाल बगैँचालाई फलाउन फुलाउन लाग्नुहुने सम्पूर्ण साथीहरू जो उपस्थित हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला आयोजना कार्यालय एकाइ मकवानपुरको तर्फबाट म हार्दिक स्वागत अभिवादन टक्र्याउँछु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मलाई युक्तलाल सरले योभन्दा अगाडि नै एकपटक यो कार्यक्रममा चाहिँ सरले सहभागिता जनाइनुपर्छ भन्नुभएको थियो। म त्यो तत्कालीन अवस्थामा यतापट्टि मकवानपुरको गोगने गाविसमा गएको थिएँ, गोगनेमा, र समय अनुकूल मिल्न सकेन। आज त्यो अनुकूल प्राप्त भयो। म युक्तलाल सर र सम्पूर्ण यो विद्यालय परिवार बाल बगैँचा टिमलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी सबैलाई थाहा भएको कुरा हो, हामीले नसोचेको भनौँ अथवा हामीले चाहिँ याद नगरेको भनौँ र हामीले भोग्नु नपरेको जुन घटना नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कोरोना भाइरस अर्थात् कोभिड-19 को कारणले चैत्र 11 गतेबाट नेपाल सरकारले त्यो रोग सङ्क्रमणबाट बच्नको लागि र नागरिकहरूलाई जोगाउनको लागि जुन खालको एउटा चाहिँ लकडाउनको कार्यक्रम ल्यायो। अब हामीले तत्कालीन अवस्थामा के सोचेका थियौँ सबैले भन्दाखेरि यो एक डेढ हप्ता हो, एक डेढ हप्ता पछाडि यसको केही समाधान निस्केला भन्ने थियो। अब हुँदाहुँदै चैतदेखि आजसम्म गर्दाखेरि करिबन वैशाख, जेठ, असार, साउन, भाद्र भनेपछि 4 महिना 5 महिना हामीले बिताइसक्यौँ। र अहिले तपाईँ हामी सबैलाई मानसपटलमा के भइसकेको छ भन्दाखेरि यो आज एक दिन दुई दिन मात्रै होइन, अझै केही समय यसले हामीलाई लिन्छ। र अब आगामी दिनहरू भनेको चाहिँ कोरोनासँग यो सङ्क्रमणबाट बच्दै, यसका सुरक्षा विधिहरू अपनाउँदै, योसँग जुझ्दै हामीले हाम्रा कामहरू पनि अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यो तपाईँ हामी सबैले जगजाहेर भएको कुरा हो। र विशेष गरी मलाई अहिले ताजा सम्झना छ, यो एसएलसी परीक्षा, विगतमा एसएलसी परीक्षा, अहिले हामीले चाहिँ केही वर्षदेखि एसई भनेको थियौँ 2072देखि। यो एसई परीक्षा सुरुवात हुनुभन्दा जस्ट अघिल्लो दिनबाट जुन एसई परीक्षा बन्द भयो भनेपछि हामी जो शिक्षा क्षेत्रमा कार्यरत जनशक्ति छौँ, विद्यार्थी भाइ बहिनी थियौँ, हामी शिक्षक साथीहरू छौँ, प्रधानाध्यापक साथीहरू, व्यवस्थापन समिति साथीहरू सबैलाई कता कता अनइजी फिल भएको थियो। एक्कासी यस्तो घटना आइलायो, बच्चाहरू परीक्षा केन्द्रसम्म पुगिसकेका थिए, कम्तीमा परीक्षा चाहिँ कसरी नरोकिदिया भए हुन्थ्यो भन्ने सबैको मन मानसमा परेको थियो। अब यद्यपि सरकारले त्यो निर्णय गर्यो, सरकारले गरिसकेपछि त्यो हामी सबैले मान्नु पर्यो। त्यो विशेष गरी चाहिँ यही भाइरसको सङ्क्रमणबाट नागरिकलाई बचाउने प्रयोजनले त्यो गरेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले समय परिवेशले फेरि त्यसलाई हाम्रा परीक्षण विधि, मूल्याङ्कनका तौर तरिकाहरूमा नि फेरबदल भए।
अहिले तपाईँ हामीले भोग्दै भर्खरै विद्यालयबाटै मूल्याङ्कन गरेको, विद्यालयले मूल्याङ्कन गरेको आधारमा चाहिँ हाम्रा नतिजाहरू पनि सार्वजनिक भइसकेका छन्। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले वर्षभरि यो 3 घन्टा लिखित मात्रै जाँचलाई नसम्झ्यौँ। हामीले चाहिँ विद्यालयमा शिक्षक साथीहरूले तपाईँहरूले गरेको मेहनतका साथको जुन विभिन्न टर्ममा प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक र अन्तिममा दिनुभएको परीक्षाको आधारमा त्यो विद्यालयले पठाएको छ। र मैले आज यो बाल बगैँचामा जुन सहभागी हुने अवसर पाइयो, म सम्पूर्ण साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि नेपाल सरकारले विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यो कोरोना भाइरसको कुराहरू चाहिँ छोटो समयमा रहला र हामी शैक्षिक संस्थाहरू खोलौँला भन्ने हिसाबले चैतमा त हाम्रो परीक्षा भएकै थियो, चैतको पहिलो हप्तादेखि, अनि 5 गतेसम्म हामीले परीक्षा सक्यौँ नै। अनि सकिसकेपछि चाहिँ ल हाम्रो चाहिँ परीक्षाको उत्तर पुस्तिका परीक्षणको तयारी भएको थियो र विगतमा भन्दाखेरि वैशाखको 15 देखि हाम्रो विशेष गरी पढाइ सुरु भएको हामीलाई थाहा छ, होइन साथीहरू?
हजुर सर, हजुर।
वैशाख 15 देखि हुँदाखेरि पनि यसो हेर्दाखेरि वैशाख 15 देखि हुँदाखेरि जेठ 1 महिना, जेठ 15 सम्म 1 महिना अथवा जेठभरि 1.5 महिना, असारको 15 सम्म हुँदाखेरि लगभग लगभग 2 महिना पढाइ भएर वर्षे बिदा हुने गर्थ्यो। अनि वर्षे बिदा पछाडि हिजो आज खुलिसकेका स्थिति हुन्थ्यो भदौको 1-2 गते। यही थियो हाम्रो सिनारियो भनौँ न शैक्षिक सत्रको परिवेशमा। अहिले यो सबै गन्ने हो भने महिनाले 5 भए पनि पढाइको हिसाबले हाम्रो चाहिँ मुस्किलले तपाईँले विद्यालय खोल्ने वैशाखदेखि यता गणना गर्नुभयो भने मलाई लाग्छ त्यो 75 दिन जति हाम्रो चाहिँ पठन पाठन नभएको दिन जस्तो मलाई लाग्छ। महिनाले 5 भए पनि दिनले 75-80 भन्दा छैन।
हजुर हजुर।
फेरि हाम्रो धेरै कुरा बिग्रियो, धेरै गुम्यो, धेरै सकियो भन्ने पनि हामीले नसोचौँ। मैले त्यसरी पनि साथीहरूलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सरकारले चाहिँ यो असार 1 गतेदेखि एउटा वैकल्पिक शिक्षण विधि अथवा पद्धति भनेर एउटा कार्यविधि ल्याएको थियो, हजुरहरूलाई जानकारी छ। त्यो वैकल्पिक शिक्षण सम्बन्धी उसमा चाहिँ विशेष गरी विद्यालयको अवस्था अनुसार विद्यालयको प्रधानाध्यापक र शिक्षक साथीहरूले आफ्नो सेवा क्षेत्रभित्रका बालबालिकाहरूलाई 5वटा भागमा बाँडिनु पर्ने र 5 भागमा बाँड्दाखेरि विशेष गरी रेडियो मात्रै सुन्ने, विद्यालयबाट टाढा भएको एउटा खालको रेडियोको थियो, अर्को रेडियो त्यो नै नपुगेको कुरा थियो, अर्को चाहिँ तपाईँको विशेष गरी टेलिभिजनको चाहिँ सम्पर्कमा भएको थियो, अर्को चाहिँ अनलाइनमा जान मिल्ने र पुरै अनलाइन लिन नमिल्ने भन्ने थियो, र अर्को चाहिँ अनलाइनबाट टेलिभिजन के अरे कम्प्युटरको माध्यमबाट पनि पढ्न पाउने अवस्था गरेर 5 भागमा विद्यार्थीहरूलाई विभाजन गर्ने, विद्यार्थीलाई 5 भागमा बाँडेपछि विद्यार्थीको अवस्था अनुसार हामीले सिकाउने भनेर एउटा चाहिँ आयो निर्देशिका। साथीहरूले मलाई लाग्छ यो स्थानीय तहले परिपत्र पनि गर्यो, मलाई लाग्छ यो त नगरपालिकाभित्र भयो हुनाले नगरपालिकाले पनि जानकारी गरायो। तपाईँ हामी त्यसमा संलग्न नै भयौँ, विद्यार्थीको रेकर्ड पनि ल्यायौँ, धेरैभन्दा धेरै विद्यालयका साथीहरूले त्यसमा लाग्नु पनि भयो, साथीहरू टोल टोलमा नै जानुभयो, सुरुवात भयो। तर यद्यपि फेरि गर्दा गर्दै चाहिँ अलिकति यो सङ्क्रमण दर बढ्या हुनाले फेरि यसो नगरौँ भनेर सरकारको तर्फबाट पनि अहिले चाहिँ विद्यालय तत्काल नखोल्ने भन्ने हुनाले हामी फेरि अलि हाम्रा शिथिलता आएको अलिकति अनुभूति भएको तपाईँ हामी सबैले महसुस गरेका छौँ। कति साथीहरूले चाहिँ शिक्षक साथीहरूले पढाउनु भएन, अब आनन्द भयो, कर्मचारीले काम गर्नु परेन, धेरै ऊ भयो भन्ने पनि छ। यो होइन, मलाई लाग्छ मकवानपुर चाहिँ यस्तो जिल्ला हो जुन जिल्लामा शिक्षक सङ्गठन, शिक्षक सङ्घ सबै पेसागत साथीहरूले चाहिँ यहाँबाट चाहिँ शिक्षक साथीहरूलाई यो बिचमा ट्रेनिङ दिने, गाउँमा गएर चाहिँ बच्चालाई काउन्सिलिङ गर्ने यो काम गर्नुभएको छ। मलाई लाग्छ जनप्रिय माध्यमिक विद्यालयबाट पनि साथीहरूले त्यो गर्नुभएको छ भन्ने मलाई थाहा छ र त्यही अनुसार चाहिँ साथीहरू अगाडि बढ्नु भएको थियो। र यही परिवेशमा अझ अहिले परिवेश बढ्यो, सङ्क्रमणको दर चाहिँ अझ मकवानपुरमा नि हामीले सोचे भन्दा अलिक बढ्यो। त्यो बढिसकेपछि जिल्ला प्रशासन कार्यालयले नि लगभग लगभग 26 गतेदेखि अब यो 25 गतेसम्म भनेपछि लगभग 1 महिनाको अवधि अहिले हामीले व्यतीत गर्दैछौँ। यो अवधिमा पनि साथीहरूले चाहिँ रचनात्मक काम गरिरहनु भएको छ। त्यही अवधिभित्रै हो अहिले तपाईँहरूको जनप्रिय माध्यमिक विद्यालयको यो मकवानपुर दिव्य सेवा बाल क्लबबाट यो बाल बगैँचाको 14औं श्रृङ्खला होइन सर?
हो सर, 14औं श्रृङ्खला हो।
हो, 14औं श्रृङ्खलामा तपाईँहरू हुनुहुन्छ। यसमा चाहिँ हामी हेड सर, सहायक प्रधानाध्यापकज्यू, अनि शिक्षक साथीहरू, अरू साथीहरू, शिक्षक साथीसहित चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि जोडिरहनु भएको छ। यो धेरै राम्रो प्रयास हो। म चाहिँ के निवेदन गर्न चाहन्छु भन्थे भने तपाईँहरूलाई थाहा छ अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदबाट चाहिँ तपाईँको चाहिँ अनुमति लिएर अब शैक्षिक सत्र खेर जान नदिने, शैक्षिक सत्रभित्र मूल विषयहरू पढाएर विद्यार्थीलाई चाहिँ अर्को कक्षा प्रमोट गर्ने गरी अहिलेकै प्रणालीबाट वैकल्पिक माध्यमबाट जान सकिन्छ कि भनेर अहिले सुरुवात गर्न लागेको छ। अब यो आज भोलि त्यो शिक्षा मन्त्रालयको वेबसाइटमा एउटा निर्देशिका अपलोड हुने भनेर उहाँहरूले भनिरहनु भएको छ। शिक्षा मन्त्रीज्यूले पत्रकार सम्मेलन मार्फत, यो भर्चुअल पत्रकार सम्मेलन मार्फत चाहिँ यो जानकारी गराइसक्नु भएको छ कि अब हामी विद्यालयको शैक्षिक के अरे यो शिक्षाको शैक्षिक सत्र खेर जान दिन्नौँ, विद्यार्थीलाई वैकल्पिक माध्यमबाट पठन पाठन गरेको कुरा पनि क्रेडिट आवरमा गणना गर्छौँ र अनि मूल्याङ्कन प्रणाली पनि त्यसरी गर्छौँ भनेर आएको छ। त्यसैले म हाम्रा शिक्षक साथीहरूलाई हजुरहरूको यो जनप्रिय माध्यमिक विद्यालयको आजको यो कार्यक्रम मार्फत मलाई जानकारी भएको विषयवस्तु मैले यसरी निवेदन गरेँ। अब मैले अर्को सारमा भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो विद्यालयको केवल विद्यालयको पढाइ मात्रै पढाइ होइन, यसमा हामीले अलिकति काउन्सिलिङ गर्नुपर्छ सबैलाई जस्तो लाग्छ। विद्यालयमा चाहिँ हामीले जान्थ्यौँ हाम्रो आधारभूत तहको कक्षा 1, 5, 6, 8 र माध्यमिक तह 9, 12 सम्मको पाठ्यक्रमका कुराहरू पाठ्यपुस्तक मार्फत विद्यार्थीहरूलाई हामीले पाठ्यपुस्तक खरिद गरेर सिकाउने गरेका थियौँ। यो वर्ष पनि हामीले पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याइसकेका छौँ, विद्यार्थीको अभिलेखकरण गरिसकेका छौँ। अनि यो सन्दर्भमा चाहिँ अब हामीले विद्यार्थीलाई घरमै बसेर गर्न सक्ने वैकल्पिक माध्यमहरू हामीले खोजी गरौँ। जस्तो उदाहरणको रूपमा गृह कार्यहरू चाहिँ यो गृह कार्य यो पेजको यसरी गर्ने भनेर चाहिँ यही सामाजिक यसरी सामाजिक सञ्जालको हामी प्रयोग गर्न सक्ने भयो, एउटा माध्यम भयो। जहाँ सामाजिक सञ्जालै छैन त्यस्तो ठाउँमा टेलिफोनको प्रयोग गर्न सक्ने भयो, मोबाइल फोनको। नभए काहीँ चाहिँ टोलमा, त्यस्तो ठाउँमा चाहिँ टोलमा अलिकति विद्यार्थी 8, 5, 7 जना विद्यार्थी जम्मा पारेर अनि एकजना शिक्षक साथी सहजीकरण गर्न गएर अलिकति सामाजिक दूरी कायम गरेर ल यो किताबको यो पेजको यो काम गर भनेर गर्न सक्छौँ। त्यसरी हामी मोडेल लिएर जान सक्छौँ। र पहिलो कुरा चाहिँ हाम्रा विद्यार्थीहरू, ती सबै विद्यार्थीको पहिचान गरेर हाम्रा विद्यार्थी कुन कुन अवस्थामा छन्, जस्तो मोबाइल फोनको सम्पर्कमा अभिभावकबाट सम्पर्कमा कतिजना छन्, अनि यो सामाजिक सञ्जाल अथवा नेटको पहुँचमा कतिजना छन्, अनि टेलिभिजनको पहुँचमा कतिजना छन्, रेडियो एफएमको पहुँचमा कतिजना छन्। अहिले चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हजुरहरूलाई थाहा छ, यो रेडियो के अरे हाम्रो चाहिँ विद्यालयको पाठ पनि त प्रसारण भइरहेछ विभिन्न कक्षाको, अनि अर्को एफएमबाट पनि भइरहेको छ, प्रदेश सरकारले गरिरहेछ, सामाजिक विकास मन्त्रालयले। हामी चाहिँ विद्यार्थीलाई चाहिँ यता जोडिनुहोस् भनेर साथीहरूले भन्नुभएको छ। त्यसलाई मैले अनुरोध गरेर आगामी दिनमा चाहिँ यसरी जान्छ होला। अब यो चाहिँ अहिले विज्ञहरूको भनाइअनुसार पनि हामीलाई यो असोज कार्तिक महिना चाहिँ अलिकति अझै सङ्कट छ जस्तो लाग्छ मलाई, अझै बढ्छ यो सङ्क्रमण, समुदाय स्तरमा बिस्तारै पुगिसके जस्तो छ। त्यसैले यसलाई चाहिँ हाम्रो तिन चारवटा कुराहरूलाई, एउटा सामाजिक अथवा भौतिक दूरी कायम गर्ने, सरसफाइ रहने, अनि जस्तो साबुन पानीले राम्रोसँग हात धुने, मास्कको अनिवार्य प्रयोग गर्ने र हामीले चाहिँ आफूलाई समस्या भयो भने तत्काल सम्बन्धित ठाउँमा जचाउन अथवा त्यसको बारेमा जानकारी गर्ने, काउन्सिलिङ गरौँ। मैले यति कुरा यो निवेदन गर्दै यो हजुरहरूको बाल बगैँचा अन्तर्गत मैले सर यसो हेरेँ, तपाईँहरूको अलि अगाडिका कार्यक्रमहरू पनि धेरै मेहनतका साथ गर्नुभएको छ र त्यसमा प्रमुख अतिथि विज्ञ, साहित्यकार, साहित्यिक सिर्जनासँग सम्बन्धित साथीहरू आउनु भएको छ, सरहरू आउनु भएको छ, सरहरूले सहजीकरण गर्नुभएको छ विद्यार्थीलाई। तर मैले यसो हेर्दा यो प्रतिभा प्रस्फुटन भनेको चाहिँ अब जस्तो एउटा मान्छेले सामान्यतया यसो कपडा लाउँदाखेरि अथवा गरगहना लाउँदा सजिँदाखेरि सरसफाइ हुँदा कस्तो देखिन्छ, त्यो सरसफाइ नहुँदा कस्तो देखिन्छ, लगभग त्यस्तै हो जस्तो लाग्छ मलाई। अब एउटा सिर्जना चाहिँ हाम्रो प्रतिभा हो, केवल यो बोलीले मात्रै हुँदैन, हामीसँग धेरै कुराहरू मिल्नुपर्छ। हामीले खाना खाँदाखेरि जसरी दाल अनि तरकारी अचार जसरी सबै मिलाएर खान्छौँ, यो सबै कुरा मिलाउन सक्यो भनेदेखि त्यसको स्वादिष्ट हुन्छ। त्यो स्वादिष्ट बनाउने कुरा हो जस्तो लाग्छ मलाई यो प्रतिभा हिसाबले। र साथीहरूले यो प्रतिभा बाल क्लबले चाहिँ अझै म सरलाई, हाम्रो युक्तलाल सर र हेड सरलाई के निवेदन गर्न चाहन्छु भने, विशेष गरी हाम्रो पाठ्यक्रम विकास केन्द्रले प्रतिभा पहिचान कार्यविधि भनेर निकालेको छ। सरहरूले त्यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ यो 4-5वटा क्षेत्रलाई प्रतिभा पहिचानको क्षेत्र बनाइदिएको छ। साथीहरूले हेर्नु पर्ला। त्यो एउटा साहित्य र कला छ, साहित्य, कथा, कविता, यस्तै कला अनि यी समूहमा जोडिएको छ, त्यसको क्षेत्र हजुरहरूले हेरिदिनु होला। अनि दोस्रो चाहिँ ललित कला छ। अब हामीले चाहिँ चित्रकला, मूर्तिकला यतातिरको पनि छ नि त प्रतिभाभित्र। अर्को चाहिँ यसको विज्ञानसँग जोडिएको छ, विज्ञानको कुराहरू चाहिँ उसलाई सृजनशीलता प्रतिभा चाहिँ ल्याउने कुरा छ।
अर्को सङ्गीतको कुरा छ, अनि अर्को चाहिँ स्वतन्त्र विधा भन्छ, अर्को चाहिँ त्योभन्दा बाहेकको अरू अरू विधाहरूमा पनि गर्न सकिन्छ। भनेपछि लगभग 6-7 वटा क्षेत्रमा हाम्रा बालबालिकालाई चाहिँ कविताको मात्रै कुरा भएन, उनीहरूले चित्र रचना गर्न सक्छन्, चित्र बनाउन सक्छन्। यो चित्र बनायौँ भनेर हामीले ल्याउने, अहिले त भर्चुअल भयो, अब भोलि हामीले विद्यालयमा गराउँदाखेरि भनेपछि साहित्य र कलाको एउटा क्षेत्र भयो, ललित कलाको क्षेत्र भयो, विज्ञानको भयो, सङ्गीतको भयो र अन्य विधाको भयो। यसरी चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रतिभा पहिचान कार्यविधिलाई हेरेर सरहरूले गर्नुभयो भने भोलि प्रतिभा पहिचानसँग चाहिँ भोलि जिल्ला अनि त्यहाँबाट स्थानीय तह प्लस अनि हजुरको चाहिँ प्रदेशमा पनि तपाईँको कम्पिटिसन गराउँदाखेरि हाम्रा विद्यार्थीहरूले त्यहाँ चाहिँ कम्पिट गरेर राम्रो गर्न सक्छन् भन्ने मलाई लाग्छ। यति कुरा मैले निवेदन गर्दै
हुन्छ सर,
नम्र विनयशील बनाउनलाई यसले काम गर्छ। हस्, धन्यवाद।
सरको अत्यन्त महत्त्वपूर्ण कुरा छ। हामीले यो प्रतिभा प्रस्फुटनको साझा थलो भनेका छौँ।
हजुर।
हामीले विद्यार्थीहरूका प्रतिभाहरूलाई पनि चरणबद्ध रूपमा यसलाई लैजान्छौँ सर। एउटा त्यो भयो। अर्को चाहिँ हजुरले भने जस्तै विभिन्न विधाहरूमा हामी ललित कलालाई पनि, त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ साङ्गीतिक क्षेत्रलाई पनि, त्यसपछिबाट चित्रकलादेखि लिएर वक्तित्व कलादेखि लिएर हाम्रा जति पनि सृजनात्मक विधाहरू छन् ती सृजनात्मक विधाहरूतर्फ हामी बिस्तारै एउटा योजना बनाएर लाग्नेछौँ। अहिले पहिलो चरणमा चाहिँ कविता के हो, कथा के हो, निबन्ध के हो, चुटकुला के हो, सृजना कसरी गर्ने भन्ने विषयमा अलिकति विद्यार्थीहरूलाई जानकारी गराउनका निमित्त सुरुमा हामीले स्रष्टाहरूलाई बोलाएका हौँ। यो ढङ्गले हामी कार्यक्रम लैजान्छौँ। अब सर, हामीले लकडाउनको बिचमा पनि जनप्रिय माध्यमिक विद्यालयले थुप्रै कामहरू गरे। हामी समुदायमा आधारित शिक्षा भनेर गाउँघरमा पुग्यौँ। अनि त्यसै गरी हामीले विभाजन गरेर विभिन्न चरणका कार्यक्रमहरू पनि हामीले सम्पन्न गरेका छौँ। सरहरूले विद्यार्थीहरू मिलेर हामीले एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ अङ्ग्रेजी विषयकै ल्याब बनायौँ, जुन पहिलो ल्याब भनेर अहिले चर्चामा आइरहेको छ नेपालकै। त्यसै गरी हामीले म्याथको ल्याब बनाएका छौँ, सामाजिक सोसल विषयको ल्याब बनाएका छौँ। म एउटा हामीले तयार गरेको गणित विषयको ल्याब चाहिँ म एउटा चाहिँ यो स्क्रिनमा सेयर गर्दैछु सर। हामी 2-3 मिनटको हो सर, यो एकचोटि हेरौँ। अनि त्यसपछिबाट हाम्रो हेड सर पनि आइसक्नु भएको छ, सहायक सर पनि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि जोडिँदै हुनुहुन्छ। हाम्रो कार्यक्रम फेसबुकमा पनि गइरहेछ। एकचोटि यो सबैजनाले हेरिदिनका लागि म अनुरोध गर्दछु। हामी एउटा स्क्रिन चाहिँ हामी यहाँ सेयर गर्दैछौँ।
बाहिर जाम तिमीहरू।
धन्यवाद। श्री जनप्रिय माध्यमिक विद्यालयले लकडाउनको बिचमा शिक्षक र विद्यार्थीहरूको सक्रियतामा निर्माण गरिएको यो गणित विषयको ल्याब हामीले यहाँ प्रस्तुत गऱ्यौँ र यस ल्याब निर्माणमा गणित विषयका शिक्षक मानव घलान लगायत विद्यार्थी भाइबहिनीहरू, शिक्षकहरू समेतको सहभागिता रहेको थियो। यो विषयमा पनि हामी अलिकति छलफल गर्नेछौँ र यो ल्याबबाट गणित विषयलाई शिक्षण गर्नका निमित्त शिक्षण सिकाइ क्रियाकलापमा शैक्षिक सामग्रीको रूपमा र विद्यार्थीहरूलाई पनि सहज रूपमा बुझ्न सजिलो हुने हामीले विश्वास लिएका छौँ र यो ल्याबलाई हामी सबै माझ पुर्याउनेका निमित्त हाम्रो यो बाल बगैँचा मार्फत हामी प्रयत्न पनि गर्नेछौँ। अब म यो बिचमा हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक राम आशिष मण्डल सर यहाँ उपस्थित हुनुहुन्छ। राम आशिष मण्डल सरलाई छोटो भनाइ सहित आफ्ना विद्यालयका केही कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। माइक अनम्युट गर्नु सर। ठिक छ।
Thank you Lal sir. अनि सबभन्दा पहिले म बद्री सरलाई नमस्कार गर्न चाहन्छु। सरसँग पनि अब धेरै दिनपछि भेटघाट पनि भयो र हाम्रा उपस्थित भएका सरहरूलाई पनि सबैलाई म thank you दिन चाहन्छु। जे होस्, हाम्रो यो प्रयास एकदम राम्रो, माने सरले यो राम्रो प्रयास माने गर्नुभएछ होइन। हामीले गरेका कुराहरू वास्तवमा के कुरा हामी गरिरहेका छौँ त्यो कुरा अहिले समाजमा पनि जानु एकदम जरुरी छ हो। साथै हामी एउटा अब नमुना स्कुल भएको हुनाले हामीले गरेका राम्रा कुराहरू हाम्रा छरछिमेकीको विद्यालयमा जानु राम्रो कुरा हो। र सरले अब जे होस्, विप्ला सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले पनि यो प्राविधिक कुराहरू मैले सिकेर धेरै प्रगति गर्नुभएको छन्। बरु अहिले लाग्छ म साइन्सको टिचर भएर पनि सरभन्दा अलिकति हामी कमै छौँ जस्तो मलाई लागिरहेछ। वास्तवमा यो एउटा अभ्यासको कुरा हो। र त्यसपछि जुन जुन सरले यसरी यो लकडाउनको समयमा प्रयोगका काम, अति प्रयोगशालाका कामहरू गर्नुभयो, स्कुलमा अन्य गतिविधि गर्नुभयो, उहाँ सम्पूर्ण सरहरूलाई म जनप्रियको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र खास गरी आज खुसी लाग्यो मलाई कि बद्री सर अहिले आउनु भएकोमा मलाई धेरै खुसी लागेछ कि सब सरबाट यी कुराहरू पनि थाहा पाएँ कि यसरी प्याकेजका अनुसारमा जानु पर्यो थाहा भयो। र सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब यही कुराहरू छ। अब त्यसपछि अब हामी आगामी कसरी जाने, हाम्रो अब सर पनि बद्री सर पनि यही हुनुहुन्छ। र वास्तवमा मेरो पनि अब सरकारको पनि भनाइ छ, यो ब्याच चाहिँ ग्याप हुनु भएन, जसरी पनि माने यो माने ब्याच माने ग्याप हुनु माने भएन। पढाइ भए पनि नभए पनि वैकल्पिक तरिकाबाट जे गरेर बरु पछि ब्याक जस्तो जाँच लिएर 9को जाँच फेरि दसैँमा लिएर तर चाहिँ समय चाहिँ काट्नु भने भएन। यो मेरो सरकारसँग वा शिक्षाविदहरूसँग मेरो यो अनुरोध छन्। अहिले सरकारलाई म यति भन्दै म आफ्नो दुई शब्द यही बन्द गर्दछु।
सरलाई धन्यवाद। अब यसपछि म प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सरलाई यो बिचमा हामीले गरेका क्रियाकलापहरूलाई राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार सर। युद्धलाल सरले यो आजको यस कार्यक्रममा मलाई केही विद्यालयको गतिविधिको सम्बन्धमा केही कुराहरू राख्ने जुन अवसर दिनुभएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आजको हाम्रो यस बाल बगैँचा कार्यक्रममा उपस्थित हुनुहुने बद्री पाठक सरप्रति पनि नमस्कार अभिवादन भन्न चाहन्छु। खास गरी हामी अहिलेको यो विषम परिस्थितिमा लामो समयदेखि विद्यालयमा गएर विद्यार्थीहरूसँग बसेर शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुन नसकेको अवस्थामा हामी साह्रै चिन्तित छौँ र कसरी हामी अब सहजीकरण गर्ने र विद्यार्थीहरूको शिक्षण सिकाइलाई जोडिने भन्ने विषयमा पनि हामीले सोच्नु पर्ने हुन्छ। र आज जुन बद्री सरले हामीलाई धेरै मार्गदर्शनहरू दिनुभएको छ, आगामी दिनहरूमा हामीले कसरी शिक्षण सिकाइलाई अगाडि बढाउने र यो शैक्षिक सत्रलाई खेर जान नदिने भन्ने विषयमा सरबाट पनि हामीले धेरै कुराहरू मनन गर्न पाएका छौँ। त्यसको लागि सरप्रति हामी आभारी छौँ। र हाम्रो विद्यालयले निश्चय पनि अब छिट्टै केही दिनमा नै जुन सरले अघि भन्नुभयो, शिक्षा मन्त्रालयले आफ्नो वेबसाइटमा चाहिँ अब गर्ने क्रियाकलापहरू, अब कसरी शिक्षकहरू अगाडि बढ्ने, कसरी विद्यार्थीहरूको माझ गएर शिक्षण सिकाइलाई सहजीकरण गर्ने भन्ने विषयमा एउटा निर्देशिका पुनः जारी गर्दैछ भन्ने कुरा पनि हामीले अवगत भयो। र त्यसैलाई आधार मानेर अब हामी सबैजना चाहिँ बसेर एउटा तालिका बनाएर हामीले कसरी जाँदाखेरि उपयुक्त हुन्छ, कसरी जाँदाखेरि विद्यार्थीहरूले शिक्षकहरूसँग जोडिन सक्छन्, शिक्षकहरूसँग साक्षात्कार हुन सक्छन् भन्ने कुरा पनि हामीले आफ्नो विद्यालयको तर्फबाट छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। लामो समयसम्म हामी अहिले व्यतीत भइसकेको अवस्था छ र सरले जुन गतिविधि भन्नुभयो, योभन्दा अगाडि एक महिना हामीले असारको अन्तिम सातादेखि साउन अन्तिम सातासम्म एक महिना जति जुन वैकल्पिक शिक्षा पद्धति अनुसार टोल टोलमा गएर, समुदायमा गएर विद्यार्थीहरूसँग भेटघाट गरेर उनीहरूलाई चाहिँ शिक्षण सिकाइसँग जोड्ने र उनीहरूलाई होमवर्क गृह कार्यहरू दिने र अर्को दिन गएर त्यो दिएको गृह कार्यहरूलाई निरीक्षण गर्ने, अवलोकन गर्ने र पुनः गृह कार्य दिने कामहरू हामीले सम्पन्न गरिरहेका थियौँ। त्यसै बिचमा पुनः हाम्रो समाजमा चाहिँ फेरि यो भाइरसको सङ्क्रमण बढ्दै गयो। बढी देखिन थालेपछि हामीले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सोच बनाएर सूचना प्रकाशित गरेर स्थगित गऱ्यौँ र त्यसैको लगत्तै जिल्ला प्रशासन कार्यालयबाट पनि यो हेटौँडा उपमहानगरपालिकाभित्र चाहिँ निषेधाज्ञा जारी भयो र त्यसलाई हामीले स्थगित गर्न बाध्य हुनु पर्यो र अहिले हामी फेरि निष्क्रिय अवस्था जस्तै बसिरहेका छौँ। तैपनि हामीले विद्यालयमा गएर गर्न पर्ने क्रियाकलापहरू होइन, शैक्षिक सामग्रीहरूको निर्माण, छलफल इत्यादि हामी गर्न छोडेका छैनौँ। यति यसको साथै अब आगामी दिनमा चाहिँ हामीले अघि मैले भने जस्तै सबैजना मिलेर एउटा सहज वातावरणमा कसरी जान सकिन्छ छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता हामी जाहेर गर्छौँ।
सरलाई धन्यवाद। धेरै कुराहरू सरले यहाँ राखिसक्नु भएको छ।
यति भन्ने म आजको कार्यक्रममा छोटो भनाइराख्छु।
हाम्रो
धन्यवाद सर।
प्राथमिक तहको हामीले गतिविधिहरूलाई पनि सरले यहाँ प्रश्न राखिसक्नु भएको छ।
मैले अन्त्य गर्ने
हामी अब माध्यमिक तहका श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर निर्बहादुर खड्का सरलाई संक्षिप्तमा चाहिँ विद्यालयका गतिविधिहरूलाई राखिदिनु हुनका लागि अनुरोध गर्दछु। यसपछि म बद्री सर समक्ष प्रस्तुत हुनेछु। सरले हाम्रा क्रियाकलापहरूलाई हामीले एउटा शैक्षिक सामग्रीका कुरा पनि यहाँ प्रदर्शन गऱ्यौँ। यो सम्बन्धमा र हामीलाई अझै पनि मार्गदर्शन, हामीले अब के गर्ने कसो गर्ने भन्ने विषयमा पनि केही अन्यलता छ। हुन त सरले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। ती सबै कुरालाई समेट्ने गरेर हामीलाई सरले अन्तिममा केही कुराहरू राख्नुहुनेछ र त्यसपछि विद्यार्थी भाइ बहिनीहरूका हामी केही सुझावहरू छन् भने लिनेछौँ र त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ। म निर सरलाई अनुरोध गर्दछु।
हस् सर, नमस्कार सर।
हजुर नमस्कार।
धन्यवाद युक्तराज सर। आजको हाम्रो बाल बगैँचा कार्यक्रमको प्रमुख अतिथि श्री बद्रीबहादुर पाठक सर, उहाँलाई धेरै धेरै नमस्कार सर। नमस्कार गरेँ मैले यहाँबाट। त्यसै गरी प्रज्यू, सहायक प्रज्यू अनि शिक्षक साथी, विद्यार्थी भाइ बहिनीहरू, सरले मलाई संक्षिप्त हामीले अहिले बिचको अवधिमा गरेको कुराहरूलाई राख्नु भन्नुभएको छ, त्यो अनुसार म भन्न गइरहेको छु। अघि नै केपी सरले, हाम्रो सहायक प्रज्यूले भनिसक्नु भएको छ हामीले के के क्रियाकलाप गऱ्यौँ भनेर। र हामीले यो सरले नै भन्नुभएको छ अघि नै, हामीले लकडाउन सुरु यो विषम परिस्थितिमा यो चैत्र 11 गतेबाट हाम्रो लकडाउन देशव्यापी रूपमा सुरुवात भयो। त्यो त्यसै लगायतपछि विद्यार्थीको पठन पाठन लगायत सबै क्रियाकलाप चाहिँ लगभग बन्द भयो। लगभग हामीलाई शैक्षिक क्षतिको रूपमा भन्यो भने त्यही 75 दिन जति, सरले भन्नुभएको जस्तै लगभग 75-80 दिन, 75 दिन जति चाहिँ क्षति भएको होला। तैपनि हामी यो बिचको क्रममा हामी जनप्रियका शिक्षकहरू चाहिँ खाली बसेनौँ। हामी विद्यालयमा आउने शैक्षिक सामग्रीहरू निर्माण गर्ने र विभिन्न ल्याबहरू निर्माण गर्ने काम पनि भयो। त्यही क्रममा हामीले विद्यालयका विषयगत टिचरहरूले सोसल ल्याब, गणित ल्याब, अङ्ग्रेजी ल्याब, त्यसै अर्थशास्त्रको ल्याब पनि छ। चारवटा ल्याब चाहिँ हाम्रो विद्यालयमा स्थापना भइसकेको छ। त्यो कुरो म जानकारी गराउन चाहन्छु। यसको चाहिँ अर्थशास्त्रको छुट्टै कोठाको रूपमा रहिरहेको छ, त्यो हामीले बिचमा ल्याउन सकेका छैनौँ। त्यसै गरी अन्य विज्ञानका ल्याबहरू सरहरूले गर्नुभएको छ। र यही क्रममा हामीले यो लकडाउनकै अवधिमा हामीले असार 28 गतेबाट समुदायमा आधारित शिक्षाको कार्यतालिका बनाएर टोल टोलमा समुदाय टोल टोलमा शिक्षकहरूलाई पनि विभाजन गरेर समुदायमा विद्यार्थी कुन क्षेत्रमा कति छन् अनुमान गरेर त्यसकै आधारमा हामीले विभिन्न शैक्षिक सामग्रीहरू चाहिँ सरहरू आफैले पनि बनाउने र अथवा त्यहाँ नेटमा राखेको एक कक्षा 1 देखि 8 सम्मका स्वअध्ययन सामग्रीहरूबाट चाहिँ तिनीहरूलाई निकाल्दै हामीले डे 1, डे 2, डे 3 गर्दै यसरी हामीले लगभग एक महिना जति हामीले चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ हामीले टोल टोलमा जाने र विद्यार्थीहरूलाई शिक्षण कार्यमा, सिक्ने कार्यमा सहजीकरण गर्ने काम चाहिँ हामीले गर्दै आयौँ। त्यो कार्यक्रममा हामीले निरन्तर रूपमा गर्दै गरेका थियौँ। तर बिचमा चाहिँ यो समुदायमा पनि कोरोना प्रवेश गरेको कारणले गर्दाखेरि अलिकति हामी त्यो कारणले हामी सबै शिक्षक समाज विद्यार्थीहरू त्यसबाट पनि बच्नुपर्छ भन्ने हिसाबबाट हामीले त्यसलाई कार्यक्रमलाई अन्त्य गऱ्यौँ, त्यसलाई रोक्यौँ। तैपनि हाम्रो अनलाइन कक्षालाई चाहिँ हेर्ने हो भने हाम्रो निरन्तर नै भइरहेको थियो। कक्षा 10लाई चाहिँ हामीले चैतको 15-20 गतेबाट नै अनलाइन कक्षा थियो। हामी सीको परीक्षा नतिजा के गर्ने भन्ने चाहिँ सरकारबाट चाहिँ कुनै पनि निश्चित चाहिँ त्यो कार्य योजना आएको थिएन, सीलाई के गर्ने भन्ने सन्दर्भमा। त्यस कारण हामीले चाहिँ सीको चाहिँ चैत लगभग लाग्छ मलाई त्यही चैत 15-20 बाटोबाट हामीले नै अनलाइन कक्षा सञ्चालन गरेका थियौँ भने लगतै यो वैशाख जेठ के मैले त्यो महिना चाहिँ एक्ज्याक्ट बिर्सेँ होला त्यसको, तर कक्षा 9 र 10 को चाहिँ अहिले हाम्रो इङ्ग्लिस मिडियममा चाहिँ निरन्तर रूपमा चाहिँ अनलाइन क्लास सञ्चालन भइरहेको थियो। 9 र 10 को चाहिँ अहिले पनि भइरहेको छ। 3-4 महिनादेखि हामी खटिरहेका छौँ। र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्नको लागि जो हामीले सरकारबाट निर्देशित भए अनुसार चाहिँ 5वटा समूहमा विद्यार्थीहरूलाई चाहिँ विभाजन गर्नुपर्ने, अनलाइन मात्रै सुविधा भएको, टिभीको पहुँच भएको, रेडियोको पहुँच भएको, कुनै पनि को भनौँ न यो सामग्रीहरूको टेक्नोलोजीको पहुँच नभएका विद्यार्थीहरूलाई वर्गीकरण गर्नुपर्ने अवस्था थियो। त्यो क्रममा चाहिँ हाम्रो विद्यार्थीमा चाहिँ यस्तो अनलाइनको नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूसँग चाहिँ खास गरी रेडियोको चाहिँ केही पहुँच भएको र अनलाइन टिभीहरूको चाहिँ पहुँच कमै मात्रामा भएको पाइयो, जसले गर्दा शिक्षणलाई सहजीकरण गर्न अलिक कठिनाइ भएको चाहिँ हामीले महसुस गरिरहेका छौँ। र कक्षा 9 र 10 को लागि चाहिँ अझ हामीले जुन जुन नेपाली माध्यमका विद्यार्थीहरूलाई चाहिँ सहज शिक्षण सिकाएर सरल सहजीकरण गर्नको लागि हामीले मेसेन्जर ग्रुप बनाएको मैले अगस्त 14 मा हो, लगभग 22 दिन जति भएछ। 9, 10 को मेसेन्जर ग्रुपबाट चाहिँ हामीले होमवर्क दिने र उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, ल झस्काउने काम, ल यो गर है, हामीले यो होमवर्क दिएका छौँ, त्यसको होमवर्कको साथसाथै आन्सर पनि पठाउने काम गरेका छौँ। यो कार्यक्रम चाहिँ हाम्रो निरन्तर चलिरहेको छ, अहिलेसम्म छ। र आजबाट चाहिँ कक्षा 8 को पनि विद्यार्थीसँग चाहिँ यो समस्या छ, उनीहरूसँग मोबाइल छैन, हरेक कुराहरू छैन, नेटको एक्सेस छैन, हरेक कारणले गर्दाखेरि यो मेसेन्जर ग्रुपमा पनि चाहिँ यो उनीहरूको एड हुन सकिरहेको छैन। परिवारमा एउटा मात्रै मोबाइल हुनसक्छ, किनभने बुवासँग मात्रै हुनसक्छ, आमासँग मात्रै हुनसक्छ, र किनभने फेरि स्मार्टफोन चाहियो जुन चाहिँ उनीहरूमा नेट चलोस् र अनि यो मेसेन्जर ग्रुपहरू सञ्चालनबाट त्यो उनीहरूसँग पहुँचमा रहन सकियोस्। त्यो सन्दर्भमा कुरा गर्दाखेरि अरू कक्षामा चाहिँ हामीले त्यति सहजै रूपमा उनीहरूलाई फेसबुक पनि अन बनाउनु पर्यो, क्रिएट गर्न चाहिँ अलिक कठिन हुँदो रहेछ। र बद्री सरले धेरै राम्रो कुरो उठाउनु भएको छ, किनभने हामीले प्रतिभा पहिचान पनि गर्नुपर्दछ। बाल बगैँचामा आएर 5वटा लगभग उहाँले भन्नुभएको थियो साहित्य कला, ललित कला, विज्ञानसँग सङ्गीतका अनि विभिन्न क्षेत्रमा उनीहरूका प्रतिभाहरूलाई पहिचान गर्ने, त्यहीबाट चाहिँ उनीहरूलाई प्रतिभाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रस्फुटन हुनको लागि मौका दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर
एकदम राम्रो कुरो हो त्यो, आगामी दिनमा सबैले फलो गर्नुपर्छ। हजुर,
हाम्रो हेड सरको प्राविधिक समस्या देखिएको छ।
हजुर हजुर
हेड सरले थोरै हामी बिच केही कुराहरू राख्नुहुन्छ। सरले अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामीले त्यही ढङ्गले बाल बगैँचालाई अगाडि बढाउनेछौँ। बद्री सरले भन्नुभएकै कुरालाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। अहिलेको आवश्यकता पनि यही हो, विद्यार्थीहरूको प्रतिभालाई अगाडि बढाउनुपर्छ। म यो बिचमा सरको फेरि डिस्कनेक्ट भएको
हस् सर, म बिदा भएँ सर।
सरसँग म जोडिनेछु। सरको फेरि डिस्कनेक्ट भयो। सर अहिले हाम्रो विद्यालयको प्रधानाध्यापक उपस्थित भइसक्नु भएको थियो, उहाँको अलिकति नेटको कारणले गर्दा उहाँ हामीसँग जोडिन सक्नु भइरहेको छैन। तर सरले म यदि डिस्कनेक्ट भएँ भने पनि मेरो तर्फबाट सरलाई धेरै welcome, स्वागत गर्नु अत्यन्त म खुसी भएको छु। हाम्रो विद्यालयका गतिविधिहरू सबै आइरहेका छन्, त्यस कारणले सरलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ। सरको सहयोग सद्भाव आगामी दिनमा पनि हामीले प्राप्त गरिरहनेछौँ भन्ने खालको चाहिँ उहाँले हामीलाई सुनाइदिनु भन्नुभएको छ। सरको तर्फबाट पनि मैले यो कुरा, सर आइसक्नु भएको छ। नवराज सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद सर।
मैले हजुरलाई आजको कार्यक्रममा हाम्रो चाहिँ सर बद्री सर, हाम्रो जिल्ला आयोजना कार्यान्वयन इकाइ मकवानपुरका प्रमुख बद्री बहादुर पाठक सर यहाँ कार्यक्रममा हाम्रो आज प्रमुख अतिथि हुनुहुन्छ। सर हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई मार्गदर्शन सुरुमा केही कुरा राखिसक्नु भएको छ। अब सरले हाम्रो विद्यालयका केही कुराहरू हामीलाई अहिले यो लकडाउनमा गरेका हामीले क्रियाकलापहरूलाई संक्षेपमा जानकारी गराउने र त्यसपछिबाट आगामी हाम्रो लक्ष्य के रहेको छ, उद्देश्य के रहेको छ, सो समेत पनि प्रष्ट हुने गरी आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका प्रधानाध्यापक आदरणीय नवराज अर्याल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर। जिल्ला आयोजना कार्यान्वयन इकाइ मकवानपुरका प्रमुख आदरणीय बद्री सरलाई सर्वप्रथम म जनप्रिय माविको तर्फबाट र व्यक्तिगत तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सरको कुरा मैले पुरै सुन्न सकिनँ, नेटवर्कको गडबड छ। अब मैले बोलिरहँदा यो डिस्कनेक्ट पनि हुनसक्छ। युक्तलाल सरले जनप्रिय माविले लकडाउनको बिचमा के के गर्यो संक्षिप्तमा राखिदिनु भन्नुभयो। म संक्षिप्तमा राख्ने प्रयास गर्नेछु। हामीले सर्वप्रथम यो लकडाउन भइसकेपछि केही समय घरमा बितायौँ। हामीलाई साह्रै डर थियो, अब यो कोभिड भनेको ठुलो महामारी हो, यसले हामीलाई भेट्यो भने हामी जिउँदो रहने सम्भावना कमै हुन्छ भन्ने भयले हामीलाई समात्यो, घर गर्यो र घरमा बस्यौँ। घरमा बसिसकेपछि 30-40 दिन भइसकेपछि साह्रै छटपटी भयो। यसरी समय अब बिताउन, घरमै बसिरहन चाहिँ भन्दा पनि यो समयलाई अलिकता स्कुलको हितमा, विद्यार्थी भाइ बहिनीको हितमा प्रयोग गरौँ भन्ने भावना जाग्यो र केही सरहरूसँग मैले सल्लाह गरेँ। फलस्वरूप तपाईँ विद्यालयसम्म आउन सक्नुहुन्छ भने हामी पनि आउन तयार छौँ र यो समयलाई सदुपयोग गरौँ हामी सबै मिलेर भन्ने कुरा भइसकेपछि म बिहानै घरबाट चाहिँ विद्यालय पुग्थेँ। जबकि विद्यालय जान चाहिँ बाटोबाट अब यो मेन राजमार्गबाटै जानु पर्थ्यो र त्यहाँ चाहिँ प्रहरीहरूले कहिले कहिले डिस्टर्ब पनि गरे। अब तैपनि म विद्यालयको कामको लागि यसरी जाँदैछु भनेपछि त्यति धेरै डिस्टर्ब भएन। त्यसपछि हामी विद्यालयमा जम्मा भयौँ, छलफल गऱ्यौँ र गरेर विद्यालयको अहिले के आवश्यकता हो, भविष्यमा कसरी जाने र यो बिचलाई हामीले कसरी, यो समयलाई कसरी सदुपयोग गर्न सक्छौँ भन्ने विषयमा छलफल भइसकेपछि विषयगत ल्याबहरू निर्माण गरौँ, भाइ बहिनीहरूको सहभागिता पनि त्यहाँ जनाउँ, जसले गर्दाखेरि भाइ बहिनीहरूको समय पनि प्रयोग हुन्छ अनि हामी शिक्षकहरू पनि यसमा सहभागी हुने, हाम्रो पनि समय प्रयोग हुन्छ, सिप बढ्छ, भाइ बहिनीहरूले पनि भाइ बहिनीहरूको सिप पनि अभिवृद्धि हुन्छ, धेरै कुरा भाइ बहिनीहरूले व्यवहारिक रूपमा सिक्न पनि सक्छन् भन्ने भइसकेपछि हामीले सर्वप्रथम सामाजिक ल्याब निर्माण गर्ने निदो गऱ्यौँ र त्यसको कार्य प्रक्रिया अगाडि बढायौँ र भाइ बहिनीहरूलाई हामीले 4-5 जना भाइ बहिनीहरूलाई पालै पालो बोलाउने काम गऱ्यौँ र भाइ बहिनीहरू चाहिँ आए र उनीहरूलाई हामीले लगभग 10-11 बजेदेखि 5-6 बजेसम्मको समय भाइ बहिनीहरूलाई स्कुलमा शैक्षिक सामग्री निर्माणको लागि लगायौँ र फलस्वरूप घर वरपर भएका, घरमै भेटिने, वरपर भेटिने शैक्षिक सामग्रीहरू, सोसलको लागि सामग्रीहरू हुनसक्छ, त्यो सामग्रीहरू पनि लिएर आऊ भनेर हामीले भन्यौँ र भाइ बहिनीहरूले ल्याए र सबैको मेहनतले सोसल ल्याब हामीले सर्वप्रथम निर्माण गर्यौँ। गरिसकेपछि फेरि हाम्रो समय अब लकडाउनको समय चाहिँ अब बढ्दै गयो, विद्यालय तत्काल सञ्चालन हुने छाँटकाँट भएन। नभइसकेपछि अब हामीले म्याथ ल्याब निर्माण गर्नुपर्छ। भाइ बहिनीहरूलाई ले चाहिँ म्याथ एकदम गाह्रो विषयको रूपमा जहिले पनि लिने गरेको पाइन्छ। अब यसलाई हामीले तोड्नुपर्छ। म्याथ भनेको सजिलो विषय हो, यसलाई सहज तरिकाले पनि अध्ययन गर्न सकिन्छ भन्ने धारणाको विकास गर्नुपर्छ। त्यसको लागि ल्याब चाहिँ जरुरी छ भन्ने हामीलाई लाग्यो र भाइ बहिनीहरूकै सहभागिता, शिक्षकहरूको गाइडमा चाहिँ म्याथ ल्याब पनि निर्माण कार्य सम्पन्न भयो। त्यसपछि अझ हामीसँग टाइम रहिसकेपछि हामीले अब के गर्ने त भन्दा इङ्ग्लिस ल्याब बनाउने। अब यसो बुझ्दाखेरि नेपाल अधिराज्यभरमा इङ्ग्लिस ल्याब व्यवस्थित ल्याब चाहिँ नभएको र हामीले चाहिँ नेपाल अधिराज्यकै पहिलो व्यवस्थित राम्रो सुविधा सम्पन्न मेटेरियलले सजित ल्याब चाहिँ बनाउने भनेर चाहिँ सरहरू लाग्नुभयो र त्यसलाई मैले पनि सपोर्ट गरेँ। भाइ बहिनीहरूलाई हामीले परिचालित गऱ्यौँ र इङ्ग्लिस ल्याब पनि तयार भयो। र इङ्ग्लिस को आदरणीय गुरु मकवानपुरकै मलाई राम्रो लाग्छ, गणेश हुमागाई सरको नेतृत्वमा चाहिँ इङ्ग्लिस सरहरूको टोली आएर इङ्ग्लिस ल्याब हेरिरहँदाखेरि यति धेरै मेटेरियल इङ्ग्लिसको पनि बन्दो रहेछ, यो मेरो दिमागमा पनि यति धेरै चिज चाहिँ आएको थिएन भनेर चाहिँ उहाँले साह्रै प्रशंसा गर्नुभयो र इङ्ग्लिस ल्याब हामीले निर्माण गऱ्यौँ। र अब इकोनोमिक्स ल्याब को सामान बनेर बसेको छ, त्यसलाई हामीले व्यवस्थापन गर्न बाँकी छ। भनेपछि यो बिचमा हामीले 4वटा ल्याब, विषयगत ल्याब निर्माण गऱ्यौँ। अनि साथै नमुनाको चाहिँ साइन्स ल्याब हामीले व्यवस्थापन गर्नुपर्ने थियो र त्यो पनि हामीले व्यवस्थापन गऱ्यौँ। अनि कम्प्युटर ल्याब पनि व्यवस्थित हुनुपर्ने थियो, त्यसको सेटिङको कामहरू थियो, त्यसलाई हामीले यो समयमा पुरा गऱ्यौँ। अनि प्राविधिक तर्फको ब्लकमा पनि विभिन्न ल्याबहरू निर्माण गर्नुपर्ने आवश्यकता थियो, त्यसलाई हामीले यो बिचमा निर्माण गऱ्यौँ। अनि यही बिचमा हामीले सरले अघि नै भनिसक्नु भएको छ, टोल टोलमा जनप्रिय भन्ने कार्यक्रम सञ्चालन गरेर भाइ बहिनीहरूको समूह निर्माण गर्दै, टिचरहरूको समूह निर्माण गरेर सिकाइमा सहजीकरण गर्ने काम गर्यो। अब त्यो लगभग 1.5 महिना चल्यो, अगाडि बढ्न सकेन र बिचैमा अहिले रोकिएको अवस्था छ। यही बिचमा हामीले विद्यालयमा चाहिँ हरियाली वातावरण हुनुपर्छ, विद्यालयको वातावरण सुरम्य हुनुपर्छ भन्ने हिसाबले विभिन्न बिरुवाहरू मगायौँ र लगभग 300 को हाराहारीमा बिरुवाहरूको वृक्षारोपण हामीले गरेका छौँ। यो पनि हामीले यही समयमा गरेका हौँ। यसका अलावा इसिडी र केजी कक्षा लगायत साना कक्षाको बालबालिकालाई हामीले शैक्षिक सामग्रीहरू निर्माण गरेका छौँ। यसै बिचमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट ननिदाएका शिक्षक कार्यक्रम सञ्चालन गर्ने भनेर त्यसमा जनप्रियलाई हामीले छनौट गरेका छौँ। किनभने जनप्रियले यो लकडाउनको बिचमा सुतेको छैन, जनप्रिय निदाएको छैन, सिर्जनात्मक काम गरेको छ।
हामी यो चाहिँ खिचेर अधिराज्यभर प्रसारण गर्न चाहन्छौँ, ताकि यसले अरूलाई पनि प्रेरणा दियोस् भन्ने हिसाबले त्यो कार्यक्रम सञ्चालन भयो र त्यो कार्यक्रम नेपाल अधिराज्यभर गएको छ। त्यसले धेरै हामीलाई उत्प्रेरणा पनि दिएको छ। हामीलाई धेरै धेरै शिक्षाविदहरूले हाम्रो कार्यको प्रशंसा गर्नुभएको छ। र यसको अतिरिक्त हामीले अहिले यो बिचमा गरेको अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ त्यो सृजनात्मक लेखन कार्यलाई हामीले अगाडि बढाइरहेका छौँ। विभिन्न यही जिल्लाका प्रतिष्ठित साहित्यकारहरू अनि विभिन्न शिक्षक साथीहरूको सहयोगमा यो कार्यक्रम चलिरहेको छ र भाइ बहिनीलाई हामीले यही जुम मार्फतै खेलकुदका र अन्य क्षेत्रका व्यक्तित्वहरूसँग साक्षात्कार गराउने, अनुभव आदान प्रदान गर्ने, विभिन्न विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी दिलाउने काम हामीले यो बिचमा गरेका छौँ र विभिन्न ग्रुप बनाएर भर्चुअल क्लास हामीले निरन्तर रूपमा चलाइरहेका छौँ र मेसेन्जर ग्रुप बनाएर होमवर्क दिने काम पनि हामीले यो बिचमा गरेका हौँ। र यो जनप्रियले यो बिचमा गरेको कार्य मलाई लाग्छ मोटामोटी यही नै हो। अब सरले आगामी योजना के छ भन्नुभएको छ। निश्चय नै जनप्रियलाई एउटा देशकै नमुना योग्य स्कुल बनाउने हाम्रो आगामी योजना हो। त्यसको लागि हामी उत्कृष्ट नतिजा को प्रतीक्षामा छौँ। हामी उत्कृष्ट नतिजा दिनु हाम्रो पहिलो कर्तव्य हुनेछ। त्यसलाई बढाउनको लागि हामी विद्यार्थीहरूलाई चाहिँ सृजनात्मक काममा लगाउनेछौँ। विद्यार्थीहरूलाई खेलकुदको माध्यमद्वारा शिक्षण सिकाइलाई चाहिँ जोड दिनेछौँ। त्यसै गरी प्रविधि मैत्री शिक्षणलाई अझ व्यापक हामी बनाउनेछौँ। अन्तर्क्रियात्मक शिक्षण अनि फिल्ड भिजिटलाई हामी जोड दिनेछौँ। त्यसै गरी अनुसन्धानमूलक शिक्षण सिकाइलाई अगाडि बढाउनेछौँ र भविष्यमा अर्को जनप्रियले गर्न लागेको कार्य भनेको चाहिँ हामी स्वास्थ्य सेवा विद्यालयबाट नै प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यसै गरी टाढाबाट आउने भाइ बहिनीहरूको लागि बस सेवा सञ्चालन गर्ने लक्ष्य यो हाम्रो आगामी रहेको छ। त्यसै गरी योगाको कक्षा जसलाई युक्तलाल सरले सुरुवात गर्नुभएको थियो त्यसलाई हामीले व्यवस्थित गर्न सकिरहेका थिएनौँ। अब हाम्रो भविष्यको लक्ष्य भनेको सबै विद्यार्थीलाई कम्तीमा पनि आधा घन्टादेखि पौने घन्टा एक घन्टासम्म चाहिँ योगा गराउने हाम्रो लक्ष्य रहेको छ। त्यसतर्फ हामी अगाडि बढ्नेछौँ। राम्रो नतिजा ल्याउने विद्यार्थी, शिक्षक, अभिभावकहरूलाई चाहिँ हामी आकर्षक पुरस्कार दिनेछौँ र उहाँहरूले गरेको कामको अभिलेख विद्यालयमा सधैँभरि रहिरहने गरी हामीले राख्ने लक्ष्य बनाएका छौँ। त्यसै गरी बद्री सरले 5-7वटा चाहिँ क्षेत्रहरू छ जुन बालबालिकाहरूको चाहिँ प्रतिभा पहिचान गर्ने, त्यो क्षेत्रलाई चाहिँ तपाईँहरूले अध्ययन गरेर अगाडि बढाउनुहोस् भनेर जुन सुझाव दिनुभएको छ, निश्चय नै त्यो एकदम मननयोग्य छ। त्यसैलाई ध्यानमा राखेर हामीले भविष्यमा सङ्गीत कक्षको निर्माण गर्ने सोच बनाएका छौँ। हामीसँग रुम पनि रेडी छ। त्यसै गरी वर्कसप सञ्चालन गर्ने भनेर हामीले चाहिँ लक्ष्यमा राखेका छौँ। त्यो पनि हाम्रो त्यसको लागि रुम रेडी भएको अवस्था छ। त्यसै गरी क्रिएटिभिटी बढाउन अब लेखन लगायतका साहित्यिक र सृजनात्मक कार्यहरूलाई अगाडि बढाउनका लागि वरिष्ठ साहित्यकारहरूसँग साक्षात्कार गराउने कार्यक्रम हाम्रो रहेको छ भविष्यमा। र त्यति मात्रै नभएर समाजका प्रतिष्ठित कलाकारहरू, विभिन्न बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूसँग भाइ बहिनीहरूलाई साक्षात्कार गराउने, जसले भाइ बहिनीहरू चाहिँ जसबाट चाहिँ धेरै क्रियाकलापहरू सिक्न सकुन् र उनीहरूले प्रेरणा पाउन् भन्ने हिसाबले ती खालका कार्यक्रमहरू अगाडि बढाउने लक्ष्य लिएको म यहाँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा भौतिक रूपमा हामी लगभग सम्पन्न भएको अवस्थामा छ जनप्रिय। अब हामीले भौतिकको साथसाथै मनोवैज्ञानिक, सामाजिक र वातावरणीय पक्षहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्नेछ, ताकि हरेक बालबालिका खुसीले जनप्रिय आउन सकुन्, त्यो किसिमको वातावरण मायालु वातावरण हामीले बनाउने जनप्रियको लक्ष्य रहेको मैले यहाँ अवगत गराएँ।
हजुर सर, धन्यवाद। सरले अत्यन्तै महत्त्वपूर्ण हामीले गरेका क्रियाकलाप र यसै गरी आगामी हाम्रा काम र क्रियाकलाप कसरी अगाडि बढ्नेछन् भन्ने कुरा राखेर जानुभयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। म अब कार्यक्रमको अन्त्यमा हाम्रा जनप्रियलाई सुझाव सल्लाह र त्यसपछि हामी शिक्षकहरूलाई पनि सुझाव सल्लाह सहित आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म आजका प्रमुख अतिथि जिल्ला आयोजना कार्यान्वयन इकाइ मकवानपुरका प्रमुख आदरणीय बद्री सरलाई, बद्री बहादुर पाठक सरलाई म अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर। प्रधान अध्यापकज्यू, हाम्रो सहायक प्रधान अध्यापकज्यू, सम्पूर्ण हाम्रा साथीहरू र माध्यमिकदेखि लिएर प्राथमिक तहसम्मको यो कोअर्डिनेटर साथीहरू र यससँग जोडिनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू र सम्बद्ध सञ्जालसँग अहिले हामी जोडिएका सबै साथीहरूलाई पुनः नमस्कार गरेँ मैले। हजुरहरू सबैलाई नमस्कार। यो मलाई अहिले हेड सर अहिले उता हुनुहुन्थ्यो, हेड सर जोडिनु भएको थिएन। मैले अलिक सुरुमै पनि युक्तलाल सरले भन्नुभएपछि केही कुरा राखेँ। म पुनः चाहिँ जोडिएको छु र सर्वप्रथम म जनप्रिय माध्यमिक विद्यालयको यो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरी मकवानपुर जिल्लामा मैले ऐन पनि सुरु निवेदन गरेका थिएँ, हाम्रो शिक्षक साथीहरूले चाहे शिक्षकका पेसागत संस्थाका शिक्षक सङ्गठनको कुरा गरौँ, शिक्षक सङ्घको कुरा गरौँ अथवा अखिल नेपाल शिक्षक चाहे जे जे भनौँ, हामी जुन जुन भनौँ, प्रधान अध्यापक साथीहरू, शिक्षक साथीहरू र पेसागत साथीहरू निदाउनु भएको छैन। उहाँले नवराज सरले भन्नुभयो, खुसी लागेको छ र म तपाईँहरूको कार्यक्रममा धेरै कार्यक्रममा सहभागी पनि भएको छु र शिक्षकका पेसागत संस्थाले गर्नुभएका कार्यक्रममा मैले एउटा दुईवटा कार्यक्रममा सहजीकरण पनि गरेको छु। वास्तवमा यो कोभिडले हामीलाई एउटा अवसर पनि दियो। विगतमा हामीले यस्तो चिज भए पनि हामीले गरेका थिएनौँ, प्रयोग गरेका थिएनौँ। यो चैत्र 11 पछिको लकडाउनले नै हामीलाई सिकायो। अहिले तपाईँ हामीलाई बिचमा न खाजा खुवाउनु परेको छ, न केही काम गर्नु परेको छ। आफ्नो ठाउँबाट हामीले घरमा इन्टरनेट जोडिएको प्रयोगबाट चाहिँ हामीले यतिका ज्ञानका कुराहरू सिकिरहेका छौँ। अब यही कुरालाई हामी निरन्तर गरेर कम्तीमा हप्तामा नगरे पनि 15 दिनमा कुनै विज्ञसँग एउटा कहिले गणितको होला, कहिले अङ्ग्रेजीको होला, कहिले सङ्गीतको होला, कोही जसरी अहिले तपाईँहरूले गरिरहनु भएको छ, पछि पनि यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले शिक्षकका पेसागत संस्थाका साथीहरूलाई यो निवेदन गरेको छु। एउटा विज्ञ साथीलाई तपाईँले काठमाडौँबाट, अमेरिकाबाट, जहाँबाट पनि त सहजीकरण गर्न सकिने अवस्था भयो। र मैले आजको कार्यक्रममा जे जति तपाईँहरूको विद्यालयको बारेमा चाहिँ मैले बुझेको थिएँ, अझ बढी बुझ्ने मौका पाएँ। यो लकडाउनको बेलामा चैत्र 11 देखिको अहिलेको 5 महिनाको लकडाउनको बेलामा विभिन्न मान्छेले तपाईँ हामीप्रति शिक्षक कर्मचारीले काम गर्दैनन्, गरेका छैनन् भनेर मान्छेको मनमा चाहिँ उसै तलब खाएको छ भनेर तपाईँ हामी माथि छ। त्यस्तो होइन। हामीले हाम्रो जिल्लामा मात्रै नभएर अन्यत्र पनि विभिन्न जिल्लामा साथीहरूले लाग्नु भएको छ। यहाँ पनि तपाईँहरूले अहोरात्र मेहनतका साथ खट्नु भएको छ। यो तपाईँहरू मात्रै होइन, हामी पनि सुरुमा चैत्र 11 देखि सरकारले नै अलिकति प्रतिबन्ध जस्तो लगाएको कारणले कता कता हामीले 15-20 दिन जस्तो हामीलाई अलिक डर पनि भयो, हामी जोगिन नै खोज्यौँ, घरबाट बाहिर पनि निस्केनौँ। क्रमशः यसलाई सहजीकरण हुँदै हुँदै यो केही होइन, यसबाट चाहिँ 4-5वटा विधि अपनाउनु पर्यो। मास्कको कुरा, सुरक्षाको कुरा, साबुन पानीको कुरा, सेनिटाइजरको कुरा र भौतिक दूरी कायम गर्ने भन्ने कुरा भएपछि हामीले क्रमशः हाम्रा कामहरू सुचारू गऱ्यौँ। आखिर जीवन चलाउनु पर्यो, जीवन पद्धतिलाई अगाडि बढाउनु पर्यो भनेपछि हामीले कामहरू अगाडि बढायौँ। र त्यही सन्दर्भमा मकवानपुरमा पनि विद्यालयमा साथीहरूले भर्खरै भन्नुभयो, हाम्रो नवराज सरले, निर्बहादुर सर र कृष्ण सरले तिनजनाले चाहिँ एकदम जिस्ट कुरा जनप्रियको धेरै कुराहरू राख्नुभयो। र विशेष गरी यो तपाईँले ठुलो उपलब्धि गर्नुभएको रहेछ अहिले चाहिँ यो सामाजिकको ल्याब, त्यस्तै गरी तपाईँको म्याथ ल्याब, इङ्ग्लिस ल्याब जुन बनाउनु भयो अहिले पछिल्लो चरणमा, यो धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। मैले सुरुमा चाहिँ यो हाम्रो ज्योतिमाजी भूपेन्द्रजी यताबाट काठमाडौँबाट यता सरुवा हुनुभएपछि ज्योतिमा म्याथ ल्याबको सुरुवात भएपछि म्याथ ल्याबको प्रदर्शन उहाँले चाहिँ सामाजिक विकास मन्त्रालयमा गर्नुभयो। अनि त्यो गरिसकेपछि विद्यार्थीलाई अत्यन्तै सहज तरिकाले त्यहाँको त्यो 9 कक्षामा 10 कक्षामा पढ्ने नानीले बतायो देखेपछि ओहो यो A plus B whole स्क्वायरको सूत्रको बारेमा चाहिँ कन्ठै गरिआएको थियो, त्यो त यस्तो रहेछ भन्ने कुरा त्यहाँ पनि छ्याङ्ग पार्नु भएको थियो। हो, त्यही हिसाबले तपाईँहरूले अहिले सुरुवात गर्नुभयो। र यो 1-1.5 हप्ता अगाडि मैले ज्योतिमा नै गएर हेरेको थिएँ, उहाँहरूले अरू थप कामहरू अगाडि बढाउनु भएको छ। अहिले तपाईँहरूले पनि यो बाल विकासको कक्षा 1 को सामग्री पनि बनाउनु भएको छ शिक्षक साथीहरू लगाएर, र अहिले यी विभिन्न ल्याबहरू बनाउनु भएको छ। बिचमा टोल टोलमा गएर पनि कामहरू गर्नुभयो। अनि अहिले चाहिँ निर्बहादुर सरले भन्नुभयो मेसेन्जर मार्फत यो कामहरू चाहिँ प्रश्नहरूको काम गरिरहेको छ, पठन पाठनको काम पनि अगाडि बढाइएको छ। यति गर्दा गर्दै पनि हामीलाई कता कता अलि अप्ठ्यारो भएको थियो र शिक्षा मन्त्रालयले यो बिचमा वैकल्पिक शिक्षण निर्देशिकाहरू ल्याएको थियो, सिकाइ निर्देशिका ल्याएको थियो। त्यो निर्देशिकालाई सहजीकरण गराउनको लागि साथीहरूलाई जानकारी छ, शिक्षा विभागले चाहिँ एउटा निर्देशिकालाई सहजीकरण कार्यविधि जस्तो बनाएको छ, साथीहरूलाई थाहा छ यो, मलाई लाग्छ यो चाहिँ अलिकति साथीहरूलाई थाहा छ हो। त्यो चाहिँ साथीहरूले शिक्षा विभागको वेबसाइटमा मलाई लाग्छ त्यो जानकारी छ जस्तो लाग्छ मलाई, साथीहरूले हेर्नुहुन्छ त्यो हेर्दा राम्रो हुन्छ। मैले यहाँ सेयर गर्न पनि के कताबाट सेयर गरौँ सर, सेयर स्क्रिन गरौँ पर्छ?
ए हुन्छ सर, सेयर गरौँ।
ए सेयर स्क्रिन छ नि होइन?
यहाँ मैले हजुरलाई होस्ट दिनुपर्छ।
एउटा दिनु त, मैले थोरै मात्रै यहाँ चाहिँ थोरै कुराहरू साथीहरूलाई, अरू केही छैन।
ए हुन्छ सर।
ल होस्ट डिजे एउटा चाहिँ उ गरिदिनु पर्यो सरले।
मैले हजुरलाई दिएँ।
ठिक छ।
ल सर।
ल त्यसैले यो चाहिँ हाम्रो अलिकति मैले साथीहरूसँग कुरा गर्दै गर्दा चाहिँ हामीलाई जानकारी छ, तपाईँ हामीलाई यो चाहिँ अहिले सबैभन्दा बढी विद्यार्थी कतिसम्म होलान्, के लाग्छ तपाईँहरूलाई यो संसारमा कति विद्यार्थी होलान् एउटा स्कुलमा? साथी हो।
हजुर निर सर।
हजुर।
एउटा अहिले एउटा विद्यालयमा कति जति विद्यार्थी होलान् तपाईँलाई के लाग्छ अनुमान?
हाम्रो त लगभग 1000-1200 त छ हाम्रो स्कुलको हिसाबले चाहिँ सर, अरू स्कुलमा
अब यो चाहिँ के रहेछ भन्दाखेरि यसो हेर्दाखेरि 56,000 विद्यार्थी रहेछन् सर यो उसमा, यो लखनऊको तपाईँको एउटा स्कुलमा है सर 56,000 विद्यार्थी हेर्नुहोस्, 56,000 विद्यार्थी, 4,700 टिचर रहेछन् हेर्नु त्यो स्कुलमा।
हजुर।
अनि मैले अहिले यहाँ त्यो सेयरको जे भने वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण पुस्तिका भनेर विभागले निकालेको छ, हजुरहरूले याद गर्नुभयो होला, हेर्नुभयो होला।
हजुर।
त्यो एउटा निर्देशिका अलग भयो, एउटा सहजीकरण पुस्तिका भन्ने छ। त्यो सहजीकरण पुस्तिका चाहिँ अस्ति श्रावणमा भनौँ न, श्रावणमा उसले विभागले उ गरेको, अहिले विभागको वेबसाइटमा छ, साथीहरूले यसलाई हेरिदिनु होला, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा एउटा त्यो निवेदन गरेँ। अनि अर्को चाहिँ यो मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमै विभिन्न शैक्षिक सामग्रीहरू राखेका छ, पुस्तकदेखि धेरै कुराहरू साथीहरूले हेर्नु भएको छ यो।
हजुर।
अलिकति हेरिदिनु होला, मैले त्यो निवेदन गरेँ। र अनि अहिले चाहिँ अब यो जनप्रियको सवालमा मैले भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि यो नमुना विद्यालय हो। नेपाल सरकारले पनि दातासँग ऋण लिएर एकदम मेहनतका साथ अब भवनहरू निर्माण गर्यो। थाहा छ साथीहरूलाई, गत वर्ष हामीले यही भदौमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूबाट समुद्घाटन भएको हो, साथीहरूलाई जानकारी नै छ। त्यो भवनको अधिकतम उपयोग होस्। प्राविधिक शिक्षालय छ यो जिल्लाकै एउटा चाहिँ ठुलो गहना हो, सम्पत्ति हो हाम्रो। नतिजा पनि राम्रो आएको छ, साथीहरूको मेहनतले आएको हो त्यो। अहिले टिम पनि तपाईँहरूको चाहिँ दह्रो टिम छ, हेर्नु, सबै विषयका साथीहरूको अत्यन्तै राम्रो टिम छ। यो टिमले प्राविधिक शिक्षालयको सहितको राम्रो कामहरूलाई अगाडि बढाउनु भएको छ। तपाईँहरू निदाउनु भएको छैन, वास्तवमा हो, जाग्नु भएको छ। तपाईँहरूको प्रयास र तपाईँहरूले गर्नुभएको यो चाहिँ कस्तो भन्दाखेरि यो शिक्षामा गरेको लगानी कस्तो हुँदो रहेछ भने यो 26 वर्षमा मैले अनुभव गरेको कुरा चाहिँ यो बाटो खन्दा काहीँ के गर्दा झाडझुट प्रगति चटक्कै देखिँदो रहेछ र मान्छेले ओहो भइहाल्यो भन्ने हुँदो रहेछ। शिक्षाको चाहिँ अहिले एक कक्षामा हामीले इसिडीमा राम्रोसँग लगानी गऱ्यौँ भनेदेखि त्यसको 10 वर्ष लाग्दो रहेछ नतिजा आउनलाई, अझ त्यस पछाडि स्नातक तहसम्म पुग्नु पर्दो रहेछ। त्यसैले हाम्रो प्रयास चाहिँ अलिकति ऊ छ। बिचमा विद्यार्थी पनि तपाईँहरूको अलिक कम भयो जस्तो लाग्थ्यो, अहिले तपाईँहरूको सबै प्रयासले यो माध्यममा अङ्ग्रेजी माध्यममा पनि सुरुवात गर्नुभयो, अरू तपाईँहरूका एक्टिभिटीले विद्यार्थी पनि अहिले बढेको मैले जानकारी पाएको छु। त्यसैले त्यो भएको भवनको अधिकतम सदुपयोग होस्, विद्यार्थी भरिभरा हुन्। मैले अनुमानै दिएँ नि तपाईँलाई, यो कुनै होइन, यो एउटा चाहिँ उसमा भएको स्कुलमा चाहिँ गान्धी परिवारले 1959 खोलेको रहेछ सिटी मन्टेसोरी स्कुल भन्ने, हेर्नुहोस् भारतको लखनऊमा।
मैले हेर्दै गएँ, तपाईँले खोज्दै जानुहोस्, विश्वको सबैभन्दा बढी विद्यार्थी भएको भन्दाखेरि 56,000 विद्यार्थी हेर्नुहोस्, अब कहाँ पत्याउन सकिन्छ होइन? अब हाम्रो चाहिँ अहिले नेपालको सबैभन्दा धेरै विद्यार्थी भनेको यो बुटवलको मानव ज्ञान विद्यालय हो, मानव ज्ञान विद्यालय हो। अस्ति मैले हेड सरसँग कुरा गर्दा अहिले रिटायर हुनुभयो घनश्याम पाठक भन्ने, 6500 भए सर भन्नुहुन्थ्यो होइन। अब त्यहाँनिर टिचरहरू पनि 400-500 हुनुभएको छ त्यहाँनिर। अब त्यहाँ चाहिँ मैले भने नि त 56,000 विद्यार्थी, 4,700 टिचर, त्यस्तो छ, त्यसरी चलेको छ। हामी जनप्रियलाई पनि एउटा त्यही मोडेलको स्कुल चाहिँ कम्तीमा चाहिँ अहिले साथीहरूको जति छ त्यो 1000-1200 होइन, त्यहाँ 3000 4000 विद्यार्थी तुरुन्तै हुन सक्ने स्थिति हुन्छ। त्यो समयक्रममा साथीहरूले गर्नुभएको प्रयासले त्यसलाई अगाडि बढाउँ होला। तपाईँहरूको प्रयासले आजको भोलि नै सबै रूपान्तरण हुन्न। रूपान्तरण गर्नको लागि तपाईँहरूले बाटो खन्नु भएको छ, बनाउनु भएको छ। हिजो अस्ति म एक दिन त्यता जाँदा पनि तपाईँले रोप्नु भएको त्यो बिरुवाहरूको याद गरेका थिएँ, त्यहाँ धेरै हरियाली पनि बनाउँदै जानु भएको छ। ठिक छ, साथीहरूको निरन्तरता, जाँगर नमार्नुहोस्। कसैले मूल्याङ्कन भन्दा पनि आफ्नो मूल्याङ्कन पहिला त सेल्फ इभ्यालुएसन, संसारमा सेल्फ इभ्यालुएसन गर्दै गएपछि हामीले काम गरेपछि समुदायले पनि विश्वास गर्छ, पत्याउँछ र जनप्रियमा त्यो समुदायका क्षेत्रका साथीहरू पनि जुनसुकै राजनीति आस्थासँग राखे पनि विद्यालयको लागि चाहिँ एकदमै दत्तचित्त भएर लाग्नुहुन्छ। त्यहाँ सबै लाग्ने परिवार हुनुहुन्छ। अब हामी चाहिँ अलिक बढी नेपाल सरकारले अथवा सरकारको तर्फबाट, चाहे स्थानीय तहको स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र होस्, अब अहिले माध्यमिक शिक्षासम्म स्थानीय तहसम्म आएको छ। हामीले स्थानीय तहलाई पनि त्यही अनुसार कोअर्डिनेसन गर्ने र नगरमै नमुना विद्यालयको रूपमा त्यसलाई चाहिँ त्यही अनुसार गर्न तपाईँहरू अगाडि बढ्नुहुनेछ। र यो आजको जुन हाम्रो बाल प्रतिभाको जुन छ दिव्य सेवा ऊ चाहिँ कार्यक्रम, यो बाल बगैँचा कार्यक्रममा पनि बच्चालाई बालबालिकालाई पनि त्यो सँगै जोडेर जानलाई हामीले गरेका कुराहरू अधिकतम बालबालिकाले सिकाइमा रूपान्तरण हुन्। म यही शुभकामना दिन्छु र साथीहरूलाई पुनः मेरो तर्फबाट केही सहजीकरण गर्नुपर्ने विषय आएछ, केही ठाउँमा काम गर्नु परेछ, मैले साथीहरूसँग बस्नु परेछ भनेदेखि नयाँ खालको अपडेट पुनः म चाहिँ लिन बाचा तपाईँहरूलाई प्रतिबद्धता समेत गर्दै तपाईँहरूलाई पूर्णलाई त एकदम उच्च मनोबलका साथ साथीहरू लाग्नु भएको छ। र यसलाई नमार्नुहोस्, तपाईँहरूको निरन्तरताको लागि कामना गर्दै म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार सबैलाई, नमस्कार, धन्यवाद।
हजुर सरलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा सहभागी भएर हामीलाई अत्यन्तै महत्त्वपूर्ण सुझाव दिनुभएको छ। सरलाई धेरै धेरै धन्यवाद सहित आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
हस्, नमस्कार।